गुड मर्निङ, नमस्ते, जय मसीह, सलाम अलैकुम सबैजनालाई। यो फुलको दृश्य हेर्नु त कति सुन्दर छ अनि एकदमै रमणीय छ। हाम्रो जीवन पनि यस्तै हो अनि जीवनको यात्रा भनेर मैले यहाँनिर नामाकरण गरेको छु है। अनि जीवनमा हरेक कुराहरू उतार चढाव होइन, हरेक कुराहरू आउँदछ। अनि जीवन चाहिँ हाम्रो यो फुलको जस्तो पनि हामीले देख्दछौँ, फुलै जस्तो हो हाम्रो। सानो बच्चा हुन्जेल अनि सानो बच्चा हुन्छ अनि जवान भयो भने यस्तै भएर ढकमक्क हुन्छ। अनि यसरी भँवाराहरू होइन, यसरी यो माउरीहरू घुमिराखेका छन्, यसरी घुमेको हुन्छ है। जवान हुँदाखेरि सबैले मन पराउँदछन्। अनि त्यहाँबाट बित्दै गयो, बुढेसकाल भएपछि कसैले पनि हेर्दैन होइन, सबैले त्यो कुराहरू गर्दै गर्दाखेरि यहाँ अब उनीहरूले बुझ्दैनन्। त्यो भएको कारणले उनीहरूले यो बुढाबुढी कति कराएको होला भन्छन् होइन। तर समयलाई पर्खिदिँदैन समयले है। अनि समयलाई चाहिँ आफूले हेर्नुपर्ने हुँदो रहेछ। अनि समयले चाहिँ हामीलाई त्यो समयमा जुन समयमा छौँ त्यो समयको सदुपयोग हामीले गऱ्यौँ भने सही तरिकाले हामीले त्यसलाई सदुपयोग गर्न हामीले पाउँदो रहेछौँ, उपभोग गर्न पाउँदो रहेछौँ, सरी है। अनि त्यो भएको कारणले यो समयमा मैले यो सानो एउटा भिडियो क्लिप बनाएर राखेको थिएँ है। अनि यो भिडियो क्लिपलाई चाहिँ हजुरसम्म मैले पुर्याउन सक्नेछु। अनि यतिखेरको समयमा चाहिँ 52 डिग्री है, अनि 52 डिग्री, 55 डिग्री, 40 डिग्री, 48 डिग्री, 45 डिग्री हुन्छ हरेक दिन है। माथि तल हुन्छ ट्याम होइन, जुन टेम्परेचरहरू। अनि यो समयमा चाहिँ अब सबै मरुभूमि है, नङ्गो छ। अनि त्यो समयमा चाहिँ यो समय मैले यहाँनिर खिचेको थिएँ। अनि यो समयमा
अनि यसरी चाहिँ हाम्रो जीवनमा यसरी उतार चढाव हुन्छ है।
अनि यसरी तपाईँ हाम्रो सही समयमा हामीले सदुपयोग गऱ्यौँ भनेदेखि चाहिँ हामीले समय समयमा हेर्न सक्छौँ। अनि समयलाई चाहिँ कसरी सदुपयोग गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा गर्न सक्दो रहेछौँ है। त्यो भएको कारणले प्रिय मित्र, मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म यही भन्न चाहन्छु, यहाँनिर एउटा वचन म पढ्नेछु। उपदेशक 3 को यहाँनिर हामी 1मा पढ्यौँ भनेदेखि के भन्नुहुन्छ भने सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ भन्नुहुन्छ। अनि यहाँनिर हेर्नु त, अब यो कमिलाहरूले बिहान है समयमा उनीहरूले खानाहरू यसरी लिएर गएको छन् अनि खानाहरू जम्मा गर्छन्, राख्छन् होइन। अनि त्यो उनीहरूले चाहिँ त्यो बसेको बेला खानुको निम्ति चाहिँ उनीहरूले यसरी काम गरिराखेको हुन्छन्। हेर्नु त कति असल तरिकाले लगेर गइराखेका छन्। अनि त्यो समयलाई हामीले सदुपयोग गर्नुपर्दो रहेछ प्रिय मित्र दाजुभाइ दिदीबहिनी। त्यो भएको कारणले बेला छ अनि बितेर जान्छ, त्यो समय आउँछ अनि समय पनि बितेर जान्छ। अनि त्यो समयलाई चाहिँ हामीले ठिक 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 समयमा हामीले त्यो काम जुन काम गर्नुपर्ने हो त्यो काम गऱ्यौँ भनेदेखि हामीलाई असल तरिकाले हरेक कुरा गर्नलाई पुग्दछ। उहाँले हरेक कुरालाई आफ्ना समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्त पनि राखिदिनु भएको छ है। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नु भएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन् भनेर यहाँनिर भन्नुहुन्छ है। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि त्यो गहिराईलाई अनि कुन किसिमले हामी हिँडिराखेका छौँ, त्यो समयमा हामीले के गर्नुपर्ने हो, अहिलेको समयमा के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। अनि हामीले काम चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट गरेर सानो होस् ठुलो होस् त्यो समयमा हामीले गर्नुपर्ने रहेछ प्रिय मित्र दाजुभाइ दिदीबहिनी। यही कुरा तपाईँ हामीलाई सिकाउँदछ है। अनि यसरी चाहिँ तपाईँ हामी है आज विभिन्न देशमा विभिन्न ठाउँमा है छौँ, गर्मीको अभाव छ कति होइन, अनि तर पनि हामीले भित्र रहेर काम गरेका छौँ, कतिले बाहिर गरेर काम गरिराखेका छौँ। कहिले 40-50 डिग्रीमा बिहानको काम गर्नुहुन्छ अनि दिनमा सुत्नुहुन्छ अनि फेरि बेलुकाको समयमा काम गर्नुहुन्छ। अनि त्यो समयलाई अनि हामीले सदुपयोग गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यो ठाउँबाट पनि थाहा गर्दछौँ है। अनि यसरी चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्ने रहेछ। अनि हाम्रै जीवनले पनि त्यही कुरा बताउँदो रहेछ है। Thank you सबैजनालाई।